ए हजुर नमस्कार।
नमस्कार नमस्कार, को हो तिमी?
म बटुवा माग्दै हिँड्ने माग्ने अहिले है।
अँ।
मेरो बाढीले घर खेतै बगायो हजुर। अब यो
अनि के घर खेत खोला छेउमा ऐलान जग्गा अतिक्रमण गरेर बनाइथ्यौ कि क्या हो घर?
होइन, बा बरबाजुहरूकै पैतृक सम्पत्तिमै बनाएको हो। खोला नजिकै थियो, सर्लक्कै बगायो योपालिको बर्खामा। हजुर यो दसैँ मैले के अरी मान्ने? अब दसैँ हो कि दशा हो? मलाई 2-4 हजार खर्च भए दिनु न, जसरी म माग्दै हिँडेँ सबैतिर।
अब पैसा भए त दिनुहुन्थ्यो, अब आफूसँग नि एक रुपियाँ छैन, आफै त महादेव कसले देला वर भने जस्तो भइछ। अब कहाँबाट पाउनु पैसा अहिले हो? अहिले यो सङ्कटकालको घडीमा पैसा कहाँबाट पाउनु नि?
छैन हजुर।
छैन, एक सुको छैन।
कस कहाँ होला त यहाँ अलि गन्ने मान्ने मान्छे को होला त गाउँतिर?
अब यहाँ गाउँभरिको गन्ने मान्ने भने चाहिँ ऊ त्यहाँ परको एउटा बन्दुकी मितबाउ भन्ने छन्, तिनी चाहिँ घरमै पनि लगभग लगभग 2-4 लाख पैसा राखेर बस्ने मान्छे हुन्।
हजुर। हजुर।
तिमी त्यतातिर गएर आजौ, तिनले चाहिँ दिन्छन् कि।
हस् हजुर। हस् हजुर, हस्। अब तपाईँलाई गाह्रो
अब धन भयो नि मन भएका चाहिँ छैनन्, अब तै पनि जान्छ, जाऊ न।
अब हजुरसँग छैन भनिसकेपछि त के कर गर्नु? हस् हजुर, अहिले बिदा पाउनु।
ल हस् हस्।
ओहो, घर त ठुलै रहेछ। नमस्कार हजुर।
नमस्कार नमस्कार। को भाइ, तिमीलाई मैले चिन्न सकिनँ।
म त माग्ने बटुवा हजुर है।
अँ
यसपालिको बर्खा घर खेतै बाढीले चाहिँ बगायो है।
अँ।
त्यही भएर दसैँ खर्च मान्नलाई गाउँभरि माग्दै हिँडेँ हजुर।
यो
हजुर त यो गाउँको सबैभन्दा ठुलो बडो मान्छे रे होइन? तपाईँको त ठुलो धन सम्पत्ति छ रे, मनकारी मान्छे रे हजुर त। दुखी दिन दुखी गरिबको त तपाईँ मसिहै हो रे भनेर चाहिँ हजुरकोमा माग्न आएको।
यहाँ सुन भाइ, होइन, यहाँ सुन भाइ, तिमीले धेरै बखान गरिरहनु परेन।
हजुर।
यहाँ सुन, तिम्रो हातखुट्टा नि सग्लै छन्, एउटा कोही मिहिनेत गरेर खाऊ, यसरी मागेर तिम्रो व्यवहार चल्दैन। यहाँ सुन, अब दसैँ भन्न आयो, दसैँ जसलाई पनि आइछ, जसको पनि आइछ, जस्तो छ घाँटी हेरेर हाड निल्नु भनेको छ। यसो नगर, मागेर तिम्रो के भर छैन, कसैले पैसा दिँदैन, जति जति भए पनि दिनेवाला छैन। खुरुक्क गरेर आफ्नो काम गरेर खाऊ। यहाँ मसँग पैसा आएन बाबु, तिमीले जतिसुकै बखान गरे म पैसा दिनेवाला नै छैन।
1000 मात्रै भए पनि दिनु न।
1000 होइन भाइ, मसँग म आफै त अहिले मसँग त पैसा त छ नि, मेरो पैसा कहाँ छन् कहाँ छन्, सबै लगानी भएछ नि। यहाँ साथा पैसा हुनु पऱ्यो नि, म पैसा भइकन माग्ने छु, तिमी पैसा नभएर माग्ने भयो। अब गर्नु के? यहाँ मसँग पैसा छैन भाइ, छन् त छन् मेरा पैसा, कता छन् कता छन्। अब आफ्नो हातमा साथा एक रुपियाँ छैन। अहिले तिमीले भनेर तिम्रो कुरो सुन्दा त दिउँ दिउँ त लाग्यो नि, दिउँ लाएर के गर्नु, मसँग पैसा हुनु पऱ्यो नि, एक रुपियाँ पनि छैन भाइ, जाऊ आफ्नो बाटोमा।
हस् हजुर, हस्। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्थे। हस् हजुर, तपाईँको इच्छा।
ए भाइ, मन हुँदाखेरि पनि दिन सकिनँ, ल जाऊ।
के चाहिँ गर्ने होला योपालिको दसैँमा? लालामाला कराउँछन्, माग्दा पनि पैसा दिएनन् कसैले। मेरो त बिल्ली बाठ पो हुने भयो। ए हजुर, गाउँभरि जताततै मागी नगद दिएनन् है।
किन? अँ।
मलाई त यो जिन्सी दिए, अब मैले यो कहाँ लगेर गर्नु? हजुर राखिस्यो, मलाई 2000 जति पैसा दिस्यो न।
कहाँ चौथी हानेर ल्याएको हो, दिन्ছি दिए भनेर हुन्छ? अर्को
चौथी हाने होइन, मलाई दिएका हुन्, दिएकै हुन्।
दिएकै हुन्छ तिमीलाई।
होइन भाइ, म त घरमा गएको त मेरो कलश घरा छ, यसरी कलश बोकेर पो हिँडेछ र कस्तो फटा माग्नु पाएन रे भनेर सामान उठाउँदै हिँड्नुहुन्छ। ए कस्तो खालको तिम्रो बुद्धि, कस्तो चाहिँ फटा भएर निस्केछ त ल।
अरे चोरेर छ,
के चोर्या हो कि के अरे हो, घरमा बाहिर झन् ढोका घडा राखे त्यही बोकेर पो हिँडेछ ल।
मलाई ल्याएर 2000मा बेचिदिनु लगाएर छ। ल
यस्ताले कहिले सुख पाउनु, काम गरेर खा भन्दा उल्टो उल्टो चाहिँ बुद्धि ला, काम गरेर चाहिँ बरु यहाँ सुन, दिन्छु म पैसा, तर के गर्नु भने मेरो घरमा आएर भकारो सोर्ने होइन, घाँस काट्ने उ गर्ने भने दसैँ खर्च म दिन्छु, अरू मलाई थाहा छैन।
अब हजुरहरूसँग माग्दा दिनु भएन, अब के गर्नु?
यस्तो बुद्धि गरिस् भने कहिले पनि सुख पाउँदैनस् बाबु।
अब तिमीकै घरमा गएर काम गर्छु हजुर म लागेँ।
ल ल ल ल ल।